आज
여러분과 더불어서 유월절과 믿음이라는 하나님 함께 살펴보도록 하겠습니다.
निस्तार-चाड र विश्वास भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन सँगै अध्ययन गर्नेछौँ।
시편
भजन सङ्ग्रह अध्याय 78 को पद 42 को वचन हेर्नेछौँ।
42절의 말씀을 저희가 그의 아니하며 대적의 구속하신 생각지 아니하였다.
तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो।
이스라엘 백성들이 애굽 땅 대적에서 그날이 무슨 날입니까?
इजरायलीहरूले दासत्वको देश मिश्रबाट छुटकारा पाएको दिन कुन दिन थियो? त्यो दिन कुन दिन थियो भन्ने कुरा हामी प्रस्थान अध्याय 12 को पद 12 मा हेरौँ।
자, 과연 그날이 어떤 날이었는지 우리 출애굽기 12장 12절에 내가 떠나며 애굽 땅을 두루다니며 사람과 짐승을 애굽 나라 처분한 것을 다 애굽의 모든 신에게 벌을 내리리라.
तेस्रो रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु।
나는 여호와니라.
म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ।
너희가 그 피가 너희의 거하는 집에서 너희를 위하여 표적이니라.
जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
내가 피를 너희를 넘어가게 재앙이 너희에게 멸하지 아니하리라.
त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ।
너희는 그날을 기념하여 여호와의 절을 영원한 대대로 지키라, 이렇게 말씀합니다.
तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु भन्ने यस्तो वचन दिनुभएको छ।
자, 이 출애굽기 12장 12절에 나오는 그날은 무슨 날입니까?
प्रस्थान अध्याय 12 को पद 12 मा भनिएको यो दिन कुन दिन होला? पद 11 मा हेर्ने हो भने यो परमप्रभुको निस्तार-चाड हो भन्नुभएको छ।
11절에 이것이 여호와의 유월절이라. 자, 이 놀라운 사건을 통해서 애굽 왕은 이스라엘 백성들을 붙들어 놓을 명분을 더 이상 둘 수가 없었습니다.
यो आश्चर्यको घटनाद्वारा मिश्रका राजाले इजरायलीहरूलाई मिश्रमा राख्न आवश्यक ठानेनन्। 400 वर्षसम्म मिश्रको दासत्वमा जिएका इजरायलीहरूले छुटकारा पाएको त्यो दिन परमेश्वरले निस्तार-चाड भनिने पवित्र चाडको रूपमा तोकिदिनुभयो।
400년 동안 애굽에 종살이한 이스라엘 이 대적에서 해방되는 그날로서 하나님께서 유월절이라는 거룩한 절기를 정해주시게 된 것입니다. 근데 이런 유월절 대적에게서 해방하신 날 저희가 잊지 않습니다.
तर तिनीहरूले निस्तार चाडद्वारा दासत्वको देशबाट छुटकारा गराउनु भएको परमेश्वरको शक्तिलाई सम्झेनन्।
오늘날 안타깝게도 유월절 교회가 땅에 우리 하나님 교회 없습니다.
हिजो आज दुर्भाग्यवश यो संसारमा निस्तार-चाड मान्ने मण्डली परमेश्वरको मण्डली बाहेक अरू छैन।
이 유월절은
यो निस्तार-चाड चाहिँ अनिवार्य रूपमा पुरानो करार होस् नयाँ करार होस् मान्नै पर्ने चाड हो भनेर जानकारी दिएको छ।
신약이 하는 절기라고 우리 고린도전서 5장 7절의 말씀 보시면 너희는 누룩 없는 자인데 새 덩어리 가지고 위하여 묵은 덩어리를 버리라.
हामीहरू 1 कोरिन्थी अध्याय 5 को पद 7 मा हेरौँ। नयाँ ढिक्का बनालाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ।
우리의 유월절 양 곧 그리스도께서 희생이 되었느니라.
हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
이러므로 우리가 명절을 지내라고 했습니다.
यसकारण हामी चाड मनाऊ भनिएको छ। यहाँ भनिएको चाड मनाउलाई अन्य संस्करणहरूमा निस्तार चाड मनाऊ भनेर उल्लेख गरिएको छ।
여기서 말하는 명절은 다른 번역은 유월절을 지켜야 하리라 이렇게 있습니다. 자, 구약
पुरानो करारको समय होस् या नयाँ करारको समय, येशूज्यूको क्रुसपछि पनि निस्तार-चाड चाहिँ निरन्तर मान्नुपर्ने परमेश्वरको सत्यता हो भनेर हामीलाई जानकारी दिनुभएको छ।
예수님 십자가 이후에도 이 유월절을 끊임없이 지켜야 하나님의 진리로서 우리에게 알려주십니다. 지켜야 될 특별한 이유도 하나님께서 틀림없이 우리에게
मान्नै पर्ने विशेष कारण पनि परमेश्वरले सही रूपमा हामीहरूलाई थाहा दिनुभएको छ।
이 유월절이 없이 죄사함을 받을 수가 없습니다.
यो निस्तार-चाड बिना पाप क्षमा पाउन सकिने तरिका छैन, किनभने निस्तार चाडमा पाप क्षमाको प्रतिज्ञा गर्नुभएको छ, अनन्त जीवनको पनि प्रतिज्ञा गर्नुभएको छ र विपत्तिबाट पार हुने प्रतिज्ञा पनि दिनुभएको छ।
유월절 죄사함을 영생을 재앙을 면하는 그 유월절이라는 속에는 하나님의
यो निस्तार-चाड भनिने चाडभित्र परमेश्वरको अनुग्रहात्मक प्रतिज्ञाहरू धेरै समावेश छन्।
내부가 되어 있습니다.
1 कोरिन्थी 5:7 पनि त्यसै कारण हामीले निस्तार-चाड मान्नुपर्छ भनेर उल्लेख गरिएको हो।
고린도전서 5장 7절에도 이러므로 우리가 유월절을 지켜야 한다 이렇게 표현이 되어 있대요. 자, 그리고 마태복음 26장 20절에도 유월절
त्यसैले मत्ती 26 र लुका 22 को वचनमा पनि निस्तार चाडको दिनमा रोटी र दाखमद्य दिनुभएर
그
त्यो दाखमद्यलाई कचौरामा खन्याउनु हुँदै येशूज्यूले के भन्नुभयो?
포도주를 예수님께서 이 잔은 많은 사람의 죄사함을 흘리는 나의 곧 언약의 하시면서 그것을 어떻게 하라?
यो कचौरा धेरै मानिसहरूको पापको प्रायश्चितको लागि बगाइने मेरो रगत अर्थात् करारको रगत भन्नुभएर त्यसलाई कसो गर भन्नुभयो?
마시라.
पिउनु भन्नुभयो।
그 유월절 진행하는 방법까지도 예수님께서는
निस्तार-चाड मान्ने धर्मविधि समेत येशूज्यूले एकदमै सजिलोसँग जानकारी दिनुभयो।
얘기해 주셨고 알려주셨습니다. 진실로 예수 십자가의 피로 믿는다라고 하는 반드시
साँच्चै येशूज्यूले क्रुसमा बगाउनु भएको रगतमा विश्वास गर्छु भन्ने मानिसहरूले अनिवार्य रूपमा निस्तार-चाड मान्नुपर्छ। हामीहरू हिब्रू 11 हेरौँ।
우리 히브리서 11장 넘어가 보겠습니다. 히브리서
हिब्रू 11 को वचन हेर्ने हो भने परमेश्वरले निस्तार-चाड मान्नु नै साँचो विश्वास हो भनेर भन्नुभएको छ।
하나님께서 유월절 것은 바로 믿음이다 답을 주고 계십니다. 11장 28절에
11 को पद 28 हेरौँ।
믿음으로 유월절과 피 뿌리는 예를 행하였으니 이는 장자를 멸하는 자로 건드리지 않게 하시라고 이렇게 분명히 알려주셨습니다.
ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के भनेर जानकारी दिएको छ।
이 유월절은 믿음으로 절기요, 믿음으로 진리.
यो निस्तार-चाड चाहिँ विश्वासद्वारा खडा भएको चाड हो, विश्वासद्वारा खडा भएको सत्यता हो।
विश्वास र कार्य समायोजन भएको सत्यता नै परमेश्वरले अनुमति दिनुभएको निस्तार-चाड हो भन्ने कुरा जसरी भए पनि याद राखेर यो निस्तार चाडमा धेरै मानिसहरूलाई परमेश्वरको आशिषभित्र जिउन सक्ने गरी डोर्याउने यहाँहरू र म जसरी भए पनि हुन सकौँ भनी अनुरोध गर्दछु।
믿음과 행위가 이와 같은 진리가 바로 허락하신 기운과 이 유월절에 많은 사람들이 동참해서 하나님의 가운데 인류가 살 수 있도록 여러분과 제가 감사합니다.
धन्यवाद।